Sharoda Creations.
यसपालि हामी आफ्नो घरमा यसरी मुख छोपेरै भए पनि रमाएर मन खुसी बनाएर तीज मनाऊ। अर्को पालि फेरि छमछम नाच्ने, एकअर्कासँग भेट्ने त समय आइहाल्छ। पहिला स्वस्थ रहौँ अनि रमाइलो गरौँ।
यहाँले मापसे कतिको गर्नुहुन्छ? विभिन्न फेस्टिभल अब विभिन्न खालको चाहिँ आइरहेको हुन्छ, गर्नुहुन्न है?
म त्यसो गर्दिनँ।
तर आज हामीले चाहिँ यहाँको लागि स्पेसली यो मापसे ल्याएका छौँ क्या तपाईँको लागि।
किन ल्याउनु भएको मापसे मलाई? समय र परिस्थिति अनुसार चाहिँ उपहारहरू पनि परिवर्तन हुन्छ। यो एकदमै सुरक्षित पार्नको लागि यो जुन तपाईहरूले अभियान चलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Sharoda Creations. Sharoda Creations.
Okay, यसपालिको तीज टाइम्स FM 90.6 को साथमा अनि अमृत ओइलको कोसेली हातमा भन्दै हामी विभिन्न सेलिब्रिटिजको घरमै गएर उहाँहरूको निवास वरपर रहेर एकदम मजाले यहाँहरूलाई आजको यो स्पेसल तीज स्पेसल बनाउन गइरहेका छौँ। र तीज भन्ने बित्तिकै रमाइलो अनि नाचगान सबै कुराहरू हुन्छ, तर यसपालिको यो कोरोनाको महामारीको कारणले गर्दाखेरि हामी सबैलाई थाहा छँदैछ डिस्टेन्स मेन्टेन, त्यसै गरी आफ्नो हेल्थको केयर फर्स्ट गर्नुपर्छ भनेर सबैजनालाई घर घरमा मनाउनको लागि सबैतिरबाट आग्रह पनि भइरहेको छ। र शारदा यति बेला भने आइपुगेको छु। हाम्रो एकदमै स्पेसल आर्टिस्ट र उहाँको नाम लिने बित्तिकै नेपाली फिल्म इन्डस्ट्रीको एक खालको चाहिँ लिडिङ लेडीको रूपमा पनि उहाँलाई लिने गरिन्छ र उहाँ हुनुहुन्छ वरिष्ठ अभिनेत्री मिथिला शर्मा। र स्पेसली उहाँको यो जुन चाहिँ डान्स पर्फर्म र डान्सको जुन चाहिँ एउटा कला छ जसको चाहिँ हामी एकदमै ठुलो फ्यान पनि रहेका छौँ र उहाँको जुन चाहिँ यात्रा यति लामो समयसम्म निरन्तर बगिरहेको छ, झन्डै 5 दशक पुग्न लाग्यो होला। ओके, यहाँलाई स्वागत छ हाम्रो यो स्पेसलमा कार्यक्रममा।
धन्यवाद, धन्यवाद श्रोतावृन्द। यसपालिको विषम परिस्थितिमा नेपालभित्र रहनुभएका, नेपाल बाहिर रहनुभएका समस्त चेलीबेटी नारी जातिहरूलाई म हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। पहिला त समय परिस्थितिलाई हेरेर यसपालि हामी आफ्नो घरमा यसरी मुख छोपेरै भए पनि रमाएर मन खुसी बनाएर तीज मनाऊ। अर्को पालि फेरि छमछम नाच्ने, एकअर्कासँग भेट्ने त समय आइहाल्छ। पहिला स्वस्थ रहौँ अनि रमाइलो गरौँ।
ओके, मिथिला दिजु, जस्तो यहाँले सधैँभरि छमछम नाचेर देखाउने होइन, भिडियोमा होस् या लाइभ होस् सबैतिर, यसपालि कस्तो फिल भइरहेछ?
मैले यसपालि चाहिँ साँच्चै भन्नुपर्दा म नाच हेरिरहेको छु, पुरानो पुरानो आफैले नाचेको पनि नाच हेरिरहेको छु। आफै चाहिँ यो कहर के यो कोरोनाको कहरमा नाच्ने आँट चाहिँ आएको छैन, आएकै छैन।
कोरोनाको कहर आँटै आउँदैन है, अब गाह्रो छ।
बरु अरूले नाच्नु भएको थुप्रै टिकटक हेरिरहेको छु, मेरो आफ्नै पनि पुरानो गीतहरू मैले सेयर गरिरहेको छु, आफै चाहिँ नाचेकी छुइनँ।
ओके, अब हामीले यो कोरोनाको कहरमा यहाँसँग कुराकानी गरिरहेछौँ, डिस्टेन्स मेन्टेन गरेर आफ्नो यो जुन चाहिँ हेल्थ केयर गर्नुपर्ने हो, सेक्युरिटी अपनाउँदै भनौँ न एक हिसाबले। सो यहाँले मापसे कतिको गर्नुहुन्छ? विभिन्न फेस्टिभल अब विभिन्न खालको चाहिँ आइरहेको हुन्छ, गर्नुहुन्न है?
म त्यसो गर्दिनँ।
तर आज हामीले चाहिँ यहाँको लागि स्पेसली यो मापसे ल्याएका छौँ क्या तपाईँको लागि।
किन ल्याउनु भएको मापसे मलाई?
होइन, अब ट्रेन्ड छ नि त एक खालको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ।
म चाहिँ मापसे नगरौँ नै भन्छु अरूलाई पनि।
ओके, ठिक छ। यो चाहिँ तपाईँको सुरक्षाको लागि नभई नहुने मापसे हो, मास्क, पन्जा, सेनिटाइजर, यो यहाँको लागि स्पेसल गिफ्ट।
धन्यवाद, धन्यवाद।
ओके
देख्नुभयो, समय र परिस्थिति अनुसार चाहिँ उपहारहरू पनि परिवर्तन हुन्छ। यो एकदमै सुरक्षित पार्नको लागि यो जुन तपाईहरूले अभियान चलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यही हो अहिलेको उपहार। एउटा चेलीले पाउने उपहार पनि यही हो, परिवारमा एकअर्कालाई दिने बर्थडेको उपहार पनि यही बनोस् र यसै गरी एकले अर्कोलाई सुरक्षा राख्नका लागि हामी हरदम कोसिस गरौँ। म सुरक्षित भए मेरो आफ्नाहरू सुरक्षित हुन्छन्, किनभने म मेरा आफ्नाहरूको लागि संसार हो भने मैले मेरो संसार मेरा आफ्ना संसारका सबैलाई सुरक्षित पार्नका लागि म आफै सुरक्षित हुँ। एकदमै राम्रो उपहार, यो जस्तो बहुमूल्य उपहार मैले अहिलेसम्म पाएको थिइनँ। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। र हामी अब यहाँसँग भेट गर्न आउँदाखेरि किन यतिकै आउने भनेर खासमा चाहिँ यो यहाँको लागि भनेर लिएर आयौँ। सो अब अलिकति तिजकै कुराकानी गरौँ हामी। तिज स्पेसल यो एकदमै ठुलो महिलाहरूको एकदमै विशेष चाड मान्ने गरिन्छ। हुन त पुरुषहरू सबैभन्दा पहिला एक्साइटेड हुनुहुन्छ, अहिले पछिल्लो समयको कुरा गर्ने हो भने त
अहिले त होइन, यसो मैले देख्दाखेरि चाहिँ पहिला महिलाहरू मात्रै रमाइन्थ्यो, अहिले पुरुषहरू पनि रमाएर नाचेको पनि देखेको छु मैले, होइन?
हो
यो त सबै पारिवारिक चाड हो यो।
हो नि, त्यही भएर सबैजना एकदमै हाँसी खुसी रहनुहोस् जहाँ हुनुहुन्छ होइन। अब जस्तो यहाँले कति तिजको गीतहरूमा पनि गर्नुभएको छ, तिज भन्ने बित्तिकै यहाँलाई आफ्नै कुन गीतको याद आउँछ बढी अनि कुन गीतमा बढी नाच्छौँ नाच्छौँ लाग्छ?
मैले धेरै सायद तपाईँहरूले त्यो भिडियो राख्नुहुन्छ होला, मुना मदनको तिजको गीत छ।
हो हो हो
अनि त्यसपछि विगत एक वर्ष अगाडि चाहिँ मैले समुजित दाईको म्युजिकमा मन्जु र अर्को बहिनीले गाउनुभएको गीतमा नाचेको छु।
हो, धेरै पछि नाच्नुभयो यो तिजको भिडियोमा चाहिँ लास्ट टाइम होइन?
दुईवटा हो।
यहाँले
भिडियो चाहिँ मैले धेरै कम गरेको छु, नाच्न त म सधैँ नाचिरहेको छु।
होइन भन्नु खोजेको तिजको भिडियोमा भन्नु खोजेको।
तिजमा त हो,
ओके, जस्तो अब यहाँको अहिलेसम्म होइन, I guess तपाईँले भनेअनुसार 47 इयर्स अब भइसक्यो होला यहाँले डान्स नै गरेर चाहिँ आफूलाई हुन्छ नि प्रेजेन्ट गरिरहनु भएको है, लामो वर्ष भयो।
धेरै लामो वर्ष भयो।
यो जुन चाहिँ साहस अनि एक खालको चाहिँ एनर्जी कहाँबाट आउँछ डान्स गर्नको लागि? डान्स गर्दाखेरि मानिसहरू थाक्छन् अनि अब भइहाल्यो, अब हाम्रो यति नै हो भन्ने गर्छन् नि।
होइन, त्यस्तो हुँदैन। तपाईँको थाक्छु म यहीँ रोकिन्छु भन्ने त्यस्तो हुँदैन, किनभने जुन किसिमको उत्साह मैले मेरो अग्रज, मेरो गुरुजनहरू, मेरो सहकर्मी साथीहरू र मेरो श्रोताहरू, दर्शकहरूबाट मैले पाएको छु, त्यो नै मेरो एनर्जी लेभल बढाउने एउटा ऊर्जा थप्ने ऊ जस्तो लाग्छ, मेन कडी जस्तो लाग्छ।
कडी। ओके, अब यति लामो समय यहाँले जुन आफ्नो यात्रा निरन्तर गरिरहँदाखेरि टेलिभिजनको पर्दामा होस्, सिरियलमा होस्, एडभर्टिजमा होस्, फिल्ममा होस्, अर्थात् स्टेजमा कहीँ कतै जहाँ पनि मिथिला शर्माको एक खालको चाहिँ एउटा जुन चाहिँ प्रेजेन्टेबल पर्सनालिटी देखिन्छ होइन, त्यो बनाउनको लागि मानिसहरू कति लोभिन्छन् क्या, त्यसको लागि के गर्नु पर्ला यहाँले आजको दिनमा आम नेपालीहरूलाई ऊर्जा दिन पर्यो?
बी पोजिटिभ, बी पोजिटिभ, आशा राख्नुहोस्, निराशावादी नहुनुहोस् र सधैँ सकारात्मक सोच राखेर, आशा राखेर काम गर्नुहोस्।
ओके,
त्यति हो, मैले जानेको त त्यति नै हो।
एकदमै पोजिटिभ हुनु पर्यो।
बी पोजिटिभ, किनभने तपाईँ यसबाट मलाई राम्रो हुन्छ भनेर सकारात्मक सोचले अगाडि जानुभयो र त्यही नै जे देख्न चाहनुहुन्छ, जे सोच्नुहुन्छ त्यही भेट्नुहुन्छ है।
ओके, अब त्यो सायद आम नेपालीहरूले ग्रहण पनि गरिरहनु भएको छ जस्तो लाग्छ अहिलेको लागि होइन। पहिला पहिलाको तिजहरूभन्दा अहिलेको तिज, अर्थात् तिज मात्रै नभनौँ, हरेक फेस्टिभल अब जेनेरेसन चेन्ज भयो, टाइम चेन्ज भयो, त्यो चेन्ज त हुन्छ नै। अलिकति यो चाहिँ चेन्ज नभइदिएको भए हुन्थ्यो जस्तो यहाँलाई कुन पार्ट लाग्छ?
मलाई मेरो लागि चाहिँ तिज 3 दिन मात्रै हो, दर खाने दिन, तिजकै दिन र पञ्चमी।
तिजको दिन, पञ्चमी आफूलाई।
त्योभन्दा धेरै चाहिँ मलाई ठिक लाग्दैन, किनभने काम गर्नुपर्ने बेला छ। हुन त अब अहिले थुप्रै साथीभाइहरू हुन्छन्, साथीभाइहरूसँग मिलेर रमाइलो गर्न मन लाग्छ, तर पनि यसलाई एउटा सीमित साधन स्रोत र सीमित आय स्रोत हुनेहरूले पनि त्यतिकै रमाएर गरून्। र त्यो मेरो चाहिँ मैले मनाउने तिज भनेको चाहिँ 3 दिन हो।
ओके, ठिक छ। अब लकडाउनको समयावधिभरि सबैजना घरमै रहनुभयो, अहिले झनै स्ट्रिक्ट यो तिजको समयमा त भइरहेछ होइन। यहाँले अब हाउसवाइफ एक हिसाबले भन्नुपर्दाखेरि हाउसवाइफको भूमिका कतिको राम्रोसँग निर्वाह गर्नुहुन्छ या एज युजल चलिरहन्छ भन्ने हुन्छ
त्यो कुनै पनि पर्व, कुनै पनि समय, कुनै पनि परिस्थितिमा एउटा महिलाले गर्नुपर्ने, एउटा नारीले गर्नुपर्ने कर्म र कर्तव्य परिवर्तन हुँदैन।
है? खाना पकाउन
त्यसलाई एउटा निरन्तरता दिनै पर्छ, दिइन्छ नै। त्यो एउटा व्यवस्थापन हो। अब यो धेरै गरे त्यो धेरै गरे होइन, जे होस् चलाएर अगाडि चाहिँ बढ्ने हो।
मैले किचनको कुरा गरेको, किचनमा कतिको टाइम दिनुहुन्छ या दिन मन पराउनुहुन्छ कि मन पराउनुहुन्छ?
अलिअलि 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 सबै चिज गरिन्छ, अलिअलि गरिन्छ, एकदम एक्स्ट्रा चाहिँ म केही गर्दिनँ।
अलिअलि चाहिँ ओके, अब नेपाली फिल्म इन्डस्ट्रीको एक हस्ती मिथिला शर्मा होइन, नेपाली फिल्म इन्डस्ट्रीकै बारेमा यो कोरोनाको कहरमा लकडाउनको समयावधिभरि विभिन्न खालको राम्रा नराम्रा कुराहरू आइरहे, यहाँ अपडेट पनि सायद हुनुहुन्छ होला, किनभने आफ्नो क्षेत्रलाई कसले पो अपडेट नगर्ने होला र। सो त्यो कुराहरू सुन्दाखेरि यहाँलाई कस्तो लागिरहेछ अहिले?
राम्रो कुरा सुन्दाखेरि खुसी लाग्नु स्वाभाविकै हो, नराम्रो कुरा सुन्दाखेरि नराम्रो लाग्नु स्वाभाविकै हो। तर पनि यो तिजको माहौलमा म ती कुराहरूलाई कोट्याएर, ती कुराहरू गरेर मेरो दिदीबहिनीहरूको दिन बिगार्न चाहदिनँ। त्यसैले म सबैलाई शुभकामना मात्र दिन चाहन्छु।
ओके, ठिक छ। अब जस्तो पहिला पहिलाको दिदीबहिनीहरूले चाहिँ आफ्नो नन्द, आमा, सासूहरूले दिएको पीडाको बारेमा मात्रै आफ्नो कुराहरू राख्ने गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब सन्देशमूलक कुराहरू, सचेतनामूलक कुराहरू बाहिर आइरहेको छ, यहाँले के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
यो यस्तो छ, तिजमा समय हो, यो समयलाई के अरे प्रतिनिधित्व गर्छ कि गीत सङ्गीत भनेको जहिले पनि मनका भावनाहरू, आफूले चाहेको परिवर्तनहरूलाई व्यक्त गर्ने एउटा एकदम सशक्त माध्यम हो। नृत्य गरेर, गीत गाएर आफ्ना मनका कुराहरू बुझ्ने। त्यतिखेरको जमानामा त्यस्तै थियो, सामाजिक शोषणहरूको कुराहरू आउँथ्यो, एक महिलाले अर्को महिलालाई दिएको पीडाहरूको कुराहरू आउँथ्यो, त्यही गरिन्थ्यो। अहिले महिलाहरू अगाडि बढिसकेका छन् र उनीहरूले के चाहन्छन् त? उनीहरूले चाहेको र उनीहरूले कल्पना गरेको संसारको र के परिवर्तन गर्नुपर्छ, हाम्रो के कमजोरी छ, अरूको के कमजोरी छ भनेर औँल्याएर परिवर्तनशील गीतहरू पनि गाउनुहुन्छ, त्यो मलाई राम्रो लाग्छ।
ठिक छ। अब तिजको बेलामा चाहिँ हजुरले व्रत बस्ने गर्नुभएको छ कि छैन पहिलादेखि, धर्मप्रति भगवान्प्रति आस्था राखेर होइन?
बस्छु, व्रत बस्छु, आस्था भगवान्प्रति छ, म तिजको व्रत बस्छु।
अब कतिले चाहिँ व्रत बस्नु जरुर हुँदैन भन्ने टाइपको यो सन्देश हो भनेर पनि भन्नुहुन्छ नि त, छैन।
त्यो आफ्नो सोच हो, बस्नुपर्छै भन्ने पनि कुनै छैन, नबसिरहदाखेरि पनि केही हुँदैन, बस्दाखेरि पनि केही परिवर्तन भोलि नै भइहाल्ने होइन। तर पनि एउटा आस्थाको कुरा हो, आफ्नो संस्कारको कुरा हो, त्यसले एउटा मनभित्र आत्मसन्तुष्टि दिन्छ। मेरो परिवारलाई, मेरो उसलाई मैले अगाडि बढाउन सक्छु, म यो गर्न सक्छु भन्ने एक किसिमले यो आफूले व्यक्त गर्ने मायाको अथवा प्रेमको अथवा के अरे त्यागको सिम्बल हो यो व्रत बसेर गर्नु भनेर। भोकै बसेर नै केही हुन्छ भन्ने त छैन, तर पनि व्रत बस्नुहोस्, तर पानी पनि खानुहोस्, आफूले सकेसम्मको केही फलफुलहरू खाएर बस्नुहोस्, एकदमै भोकै बस्नु हुँदैन। झन् अहिलेको समयमा त तपाईँको इम्युनिटी पावर बढाउनका लागि पनि तपाईँले केही खानै पर्छ, किनभने आफू कमजोर भयो भने केही पनि हुन सक्दैन। त्यसैले व्रत पनि बस्नुहोस्, व्रत चाहिँ नगर्नुहोस्।
ओके, व्रत बस्ने बेलामा र पूजाआजा गर्ने बेला स्पेसली नारीहरूको लागि सौभाग्य हुन्छ। यहाँको लागि हाम्रो टाइम्स एफएमको तर्फबाट र कोसेली टाइम्स भनेर यति बेला सम्पूर्ण नारीहरूको महान चाडमा यहाँको लागि यो स्पेसल गिफ्ट रहेको छ।
आज एकदमै gift पाइरहेको छु मैले, हार्दिक धन्यवाद तपाईँहरूको लागि।
Thank you so much. Okay
र यो एकदम मैले भोलि यो लगाउने छु तिजमा।
है, अब यो सँगसँगै यहाँको त्यो अर्को हातको चाहिँ यता राखिदिँदा पनि हुन्छ।
हुन्छ।
अनि हजुरलाई यो चाहिँ ग्रिटिङ्स हो होइन, हजुरको नाममा आएको ग्रिटिङ्स हजुरले पढेर सुनाइदिनुहुन्छ।
हाम्री चेलीबेटी नेपाली सेलिब्रेटी विश्व आक्रमण कोभिड-19बाट सुरक्षित रहँदै यसपालिको तिज हर्ष उल्लासका साथ आफ्नै घरमा मनाऊ अनि परिवारसँगै रमाऊ अनुरोधसहित शुभकामना। हस्, तपाईँहरूको शुभकामना म शिरोपर गर्छु र मेरो श्रोता दर्शकहरूलाई पनि म यही नै भन्छु, रमाऊ, आफ्नै परिवारसँग रमाऊ।
जीवन अमृत।
जीवन एकदमै अमूल्य छ, जीवन रहे भोलि फेरि रमाइलो गर्नु त मौका छँदैछ।
ओके, रमाइलो गर्नुपर्छ। र यहाँको लागि अर्को एउटा स्पेसल गिफ्ट पनि रहेको छ, यो अमृत ओइलको तर्फबाट। अलिकति हेभी छ होइन, यहाँले अनबक्सिङ गरिदिनुहुन्छ यो आफैले, अलिकति गाह्रो होला, हजुरले यहीँबाट गर्दा पनि हुन्छ।
ल हुन्छ। अमृतवेललाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई सम्झिएर यो उपहार पठाउनु भएको रहेछ। ठुलै छ जस्तो छ दर्शकवृन्द।
यो चाहिँ
अहिले म तर एकदम सरप्राइज भएँ म तपाईँहरूको यो गिफ्टको, एकपछि अर्को गिफ्ट आएकोले।
अब स्वस्थकर खानाको लागि होइन, अलिकति हेल्दी हुनको लागि हजुरलाई गाह्रो होला, एक उस खोल्दा राम्रो हुन्छ।
खोल्नुपर्छ पुरै।
म सपोर्ट गरिदिन्छु हाम्रो मिथिला दिदीलाई।
Thank you Amrit well. म अमृत वेललाई पनि धन्यवाद दिन्छु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई पनि धन्यवाद। यस्तो परिस्थितिमा पनि तपाईँहरू मेरो लागि उपहार लिएर म कहाँ आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Happy Teej.
Happy Teej to you.
Sharoda Creations.